कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले प्युठान जिल्लालाई छनौट गरेका छौँ। प्युठान जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले राष्ट्रिय उपभोक्ता मञ्चका प्युठान जिल्लाका जिल्ला अध्यक्ष रमेश कुमार श्रेष्ठसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा प्युठान जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
प्युठान जिल्लाको कुरा गर्ने हो भने त्यहाँ रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरेँ।
अब यो गुणस्तरीय खाद्यको सन्दर्भमा हामी एकदमै सचेत पनि छौँ, चनाखो पनि छौँ। अब सबैभन्दा त हाम्रो यो जिल्लाभित्रबाट आउने, भित्र उत्पादन हुने जति पनि खाद्य वस्तुहरू छ त्यसको गुणस्तरमा हामी यही ढङ्गबाट निगरानी गर्छौँ र बाहिरबाट आउने जुन खाद्य वस्तुहरू छ त्यसलाई हामीले चाहेर पनि अब हाम्रो कन्ट्रोलभित्र नपरेको हुँदाखेरि अब त्यसको नाप जाँच होइन, गुणस्तर युक्त छ कि छैन भन्ने खालको कुरोमा त्यति धेरै हामी चाहिँ गर्न सकिराखेका छैनौँ। तर समग्रमा भन्नुपर्दाखेरि यो गुणस्तरीय खाद्य वस्तु आम उपभोक्ताहरूले पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै सचेत छौँ।
प्युठान जिल्लाको कुरा गर्ने हो भने पहाडी जिल्ला, त्यहाँ कतिको खाद्य वस्तुहरू के के उत्पादन हुन्छ त्यसको बारेमा पनि केही जानकारी गराउनुहोस् न।
हजुर, खास गरिकन अब यो खाद्य वस्तुहरू, त्यसपछि तरकारी जन्य वस्तुहरू करिब करिब 40% जति यो जिल्लालाई पुग्ने गरी त्यति चाहिँ उत्पादन हुन्छ र 60% जति बाहिरबाट आयात हुने अहिलेको त्यस्तो आँकडा चाहिँ देखिन्छ।
अब लगभग 60% बाहिरबाट खाद्य वस्तुहरू मगाउँदा जिल्लामा छिर्दाखेरि ती खाद्य वस्तुहरू गुणस्तरीय छ कि छैन भनेर त्यस्तो केही चेक जाँच गर्ने मापदण्डहरू पनि बनाइएका छन् त?
हाम्रो यो जिल्ला तहमा चाहिँ त्यो मापदण्ड छैन। अब खास गरिकन अब यो खाद्य के अरे यो जुन एनएस मार्क अब टाँस गरेर आएकै हुन्छ प्राय होइन, हामीले उपभोग गर्ने वस्तुहरू। त्यसो भएको हुनाले त्यो वस्तु चाहिँ गुणस्तरयुक्त नै छ कि भन्ने हामी चाहिँ त्यसैमा विश्वास गर्ने छ।
40% खाद्य वस्तुहरू चाहिँ त्यहीँ उत्पादन हुन्छ भनिरहँदा किसानहरूले ती खाद्य वस्तुहरू उत्पादन गर्दा मल खादहरू, रासायनिक मलहरू विशेष गरी त्यस्तै गरी विषादीहरू कतिको प्रयोग गर्नुहुन्छ, त्यसको बारेमा त्यहाँका किसानहरू कतिको सचेत हुनुहुन्छ, त्यसको बारेमा पनि बताइदिनुहोस् न सर।
हजुर, अन्यत्र जिल्लाको तुलनामा हाम्रो जिल्लाभित्र यो रासायनिक मलहरू अनि अलिकति विषादीहरूको कम प्रयोग हुन्छ भन्ने हामी बुझ्छौँ। र किनभने पनि अब यो हामी अहिले यो अनुगमन पनि गर्छौँ। अब यो खास गरिकन त अब हामी कुनै कुनै क्षेत्रलाई नै यो प्राङ्गारिक मलकै प्रयोग गर्ने र प्राङ्गारिक के अरे यो जैविक विषादी प्रयोग गर्ने खालका सिपहरू पनि हामी पटक पटक सिकाइराखेका छौँ र कतिपय कृषकहरूले त्यही अब प्राङ्गारिक मल प्रयोग गर्ने अनि जैविक विषादीहरू नै प्रयोग गर्ने खालको वातावरण पनि भएको हुनाले यो मामलामा पनि हामी अलि यो प्युठान जिल्लाको सन्दर्भमा अन्य यो तराईका जिल्लाहरूको तुलनामा कम नै प्रयोग हुन्छ भन्ने हामीलाई लाग्छ।
त्यहाँ जो जो किसानहरूले खाद्य वस्तुहरू उत्पादन गर्नुहुन्छ उहाँहरूलाई स्थानीय तहबाट कस्तो किसिमको सेवा सुविधाहरू प्राप्त हुन्छ, अनुदानहरू प्राप्त हुन्छ, त्यसको बारेमा पनि केही जानकारी छ त?
यो विषय सन्दर्भमा अब म आफू पनि एउटा पालिकाको उपप्रमुख भएको नाताले जुन पालिकाको प्रतिनिधित्व गर्छु त्यसमा त हामी कृषकहरूलाई उत्पादनमा आधारित अनुदान भनेर दिने गरेका छौँ। त्यो उहाँहरूले जुन तरकारी जन्य वस्तुहरूमा हामी प्रति केजी 10 रुपियाँको दरले थप अनुदान दिन्छौँ। अनि अब यो पशुजन्य उत्पादनहरू जस्तै खसी, बोका, कुखुरा, अन्डा, दुध जन्य पदार्थहरूमा त्यही हिसाबले हामी उत्पादन कृषकहरूले जति उत्पादन गर्नुभएको छ त्यसैको आधारमा हामीले सिधै कृषकहरूलाई नै हामीले अनुदान दिने पनि गरेका छौँ। र सँगसँगै सङ्घीय सरकारको तर्फबाट अनि प्रदेश सरकारको तर्फबाट पनि जिल्लाभरि नै अब कृषकहरूको माग अनुसार अब यो वितरणमुखी भन्दा पनि उत्पादनमुखी बनाउनको लागि, कृषकहरूलाई व्यवसायी बनाउनको लागि पनि त्यो खालको अनुदानहरू दिने गरेको चाहिँ छ।
यस्ता किसिमका अनुदानहरू, बिउ बिजन, हाते ट्र्याक्टरहरू लगायतका सामग्रीहरू कृषकहरूलाई दिँदाखेरि पार्टी अनुसार आफ्ना आफ्नो मान्छेहरूलाई वितरण गरिन्छ, जसले कागजपत्र मिलाउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ।
हजुर,
साँच्चै नै किसानी गर्नेहरू चाहिँ सधैँ नै मर्कामा हुनुहुन्छ भन्ने पनि सुनिन्छ। प्युठानमा त्यस्तो अवस्था पनि छ?
मलाई त्यस्तो लाग्दैन। यो पार्टीको कार्यकर्ता भएकै नाताले चाहिँ अनुदान पाउने नत्र नपाउने भन्ने अवस्था चाहिँ छैन। खास गरिकन अब स्थानीय सरकारहरूले दिने अनुदानमा पनि त्यस्तो विभेद गरेको जस्तो लाग्दैन। र झन् अब सङ्घीय सरकारको जुन कार्यालयहरू छन् र प्रदेश सरकारको कार्यालयहरू छन् त्यसमा त झन् जनप्रतिनिधिहरूको त्यति धेरै भनसुन चल्ने भन्दा पनि कर्मचारीहरू मार्फत नै त्यो खालको काम हुने भएको हुनाले अब सबै अब यो कुन पार्टीको त्यो अर्को कुन व्यक्ति कुन पार्टीको भन्ने त्यसरी विभेद गरिँदैन र त्यसरी गर्न हुँदैन भन्ने मलाई लाग्छ।
तर कतिपय सन्दर्भमा चाहिँ आफ्ना जो कार्यकर्ताहरू हुनुहुन्छ पछि भोट पाउने आशाले, भोट नपाउने डरले पनि आफ्ना आफ्ना कार्यकर्ताहरूलाई वितरण गरिन्छ भनेर कतिपय किसानहरूले गुनासो गर्नुहुन्छ। त्यस्तै समस्या त्यहाँका किसानले पनि भोग्नु भएको छ कि भन्ने मात्र बुझ्न खोजेको।
होइन, अब हाम्रो भनौँ न हाम्रो यो जिल्लाको कुरा भन्दा पनि अब हाम्रो पालिकामा, हाम्रो यो गाउँपालिकाभित्र हामी जति बेलादेखि यो उत्पादनमा आधारित अनुदान कार्यक्रमहरू सुरुवात गऱ्यौँ, त्यो अनुदान कार्यक्रममा म जुन पार्टीको तर्फबाट प्रतिनिधित्व गर्छु त्योभन्दा बढी कृषकहरू अन्य राजनीतिक दलमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ होइन। अब त्यसो भएको हुनाले यो हाम्रो पालिकाभित्रको कुरो मात्रै होइन, समग्र जिल्लाभरि नै यही खालको वातावरण छ र यही ढङ्गबाट काम भइराखेको छ भन्ने मलाई चाहिँ विश्वास छ।
प्युठान जिल्लामा बसोबास गर्ने प्युठानवासीहरू खाद्य वस्तुहरू चाहिँ गुणस्तरीय नै उपभोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ कतिको सचेत हुनुहुन्छ?
सचेत हुनुहुन्छ नै भन्नुपर्छ, किनभने हामी पटक पटक यो उपभोक्ता संरक्षण ऐन जुन छ त्यसले त्यसको प्रावधान अनुसार हामी आम उपभोक्ताहरू कुन कुन विषयमा सचेत हुनुपर्छ, कसरी यो हाम्रो जुन बजारमा उपलब्ध हुने खाद्य वस्तुहरू कसरी उपभोग गर्ने, त्यो खाद्य वस्तुहरू खरिद गर्दाखेरि कुन कुन कुराहरूमा ध्यान दिने भन्ने खालका कुराहरू हामी पटक पटक अब विद्यालय तहसम्म गएर पनि हामीले यस्ता खालका अभिमुखीकरणहरू गर्ने भएको हुनाले पनि केही हदसम्म सचेत नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब प्युठान जिल्ला भनेपछि शैक्षिक रूपमा पनि त्यति धेरै अब्बल जिल्ला होइन भन्ने लाग्छ मलाई। अनि कतिपय ज्येष्ठ नागरिकहरूले सामान खरिद गर्न जानुहुन्छ होला।
हजुर
आजकल त युवा पुस्ता जति सबै कि ठुल्ठुला सहरहरूमा कि विदेशमै हुनुहुन्छ। ती ज्येष्ठ नागरिकहरू जो खाद्य वस्तुहरू खरिद गर्न जानुहुन्छ उहाँहरूले यो सचेतना अपनाएको छ होला त?
हजुर। ज्येष्ठ नागरिकहरू जाने नजाने भन्दा पनि हामी व्यवसायी व्यापारी साथीहरूलाई पनि, व्यापारी वर्गहरूलाई पनि हामी सचेत गराइरहेका हुन्छौँ। अब हामी पटक पटक अनुगमन गर्छौँ। त्यो अनुगमन गर्दाखेरि एकपटक धेरै मात्रामा जुन हामीले खाद्य वस्तुहरू जफत गऱ्यौँ भने उहाँहरू आफै पनि सचेत हुनुहुन्छ। ए अब हामी म्याद गएका वस्तुहरू हामीले बिक्री गर्न हुँदैन, यसलाई छुट्टै राख्नुपर्छ, छुट्टै राखेपछि कम्पनीले फिर्ता लैजान्छ भन्ने हिसाबले हामीले त्यो हिसाबले पनि हामीले व्यापारीहरूलाई त्यसरी सचेत गराइरहेका छौँ। र सकेसम्म अब हामी अहिले भन्नुपर्दा अझ जुन विद्यालय तहमा जुन हामीले उपभोक्ता हक हितका कुराहरू गर्छौँ, स्वस्थ खानेकुराहरूको बारेमा जुन खालका अभिमुखीकरण कार्यक्रमहरू गर्छौँ, यसले गर्दाखेरि विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूले घरमा गएर समेत त्यो विषयमा छलफल गर्ने भएको हुँदा घरका ज्येष्ठ घरमा हुनुहुने ज्येष्ठ नागरिक, ती विद्यार्थीका आमा बुबा सबैले त्यो कुरामा पनि अलिकति चासो दिएर सुन्ने भएको हुनाले पनि अधिकांश व्यक्तिहरू यो बारेमा चाहिँ सचेत नै हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अब ज्येष्ठ नागरिकहरूको कुरा आइहाल्यो, यहाँहरूको जिल्लामा ज्येष्ठ नागरिकहरूको अवस्था चाहिँ कस्तो छ त?
अब यहाँ हाम्रो जिल्ला तहमै यसो हेर्दाखेरि त्यति धेरै पीडित चाहिँ हुनुहुँदैन र खास गरिकन अब यो पीडित नहुँदै गर्दा पनि एउटा समस्या के छ भने अहिले घरमा छोराछोरीहरू बाहिर जाने र घरमा वृद्ध आमा बुबाहरू मात्रै बस्ने, यो हाम्रो प्युठान जिल्लाको मात्रै होइन, समग्र देशकै समस्या हो भन्ने मलाई लाग्छ। र त्यो ढङ्गबाट उहाँहरू आफै पनि अलिकति सचेत चाहिँ हुनुहुन्छ र कतिपय ठाउँहरूमा ज्येष्ठ नागरिक मिलन केन्द्र पनि स्थापना गरेका छौँ हामीले, होइन। अब हाम्रै यो सदरमुकाममा पनि ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर हामीले भवनमै बनाएका छौँ। जिल्ला स्तरीय यो ज्येष्ठ नागरिकको भवन पनि छ, ठुलै छ। त्यसो भएको हुनाले उहाँहरू आफू पनि अब यसो अब समय गुजार्नको लागि पनि दिन कसरी काट्ने भन्ने सन्दर्भमा पनि उहाँहरू एकै ठाउँमा जम्मा गर्ने, कुराकानी गर्ने, भजन कीर्तन गर्ने खालका गतिविधिहरू पनि उहाँहरूबाट निरन्तर भइरहेको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूमा अब एक्लोपनको महसुस चाहिँ भएको छैन कि भन्ने मलाई लाग्छ।
ज्येष्ठ नागरिकहरूका लागि सरकारले प्रदान गरेका सेवा सुविधाहरूको अवस्था चाहिँ कस्तो छ? उहाँहरूको हातमा यो सामाजिक सुरक्षा भत्ता जाने अनि गाडीहरूमा अस्पतालहरूमा 50% सम्म छुट पाउने त्यो सुविधा चाहिँ कस्तो छ?
त्यो पनि अब हामी त कतिपय धेरै अधिकांश यो गाउँपालिका नगरपालिकाहरूले अहिले घर घरमै यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने परिपाटी चाहिँ गर्नुभएको छ र सँगसँगै अब ज्येष्ठ नागरिकहरूको कार्ड बनाइदिने, त्यो कार्ड के का लागि भने यातायातमा सवार गर्दाखेरि र अन्य सरकारी सङ्घ संस्थाहरूबाट पाउने सेवा सुविधाहरू प्राप्त गर्नको लागि पनि ज्येष्ठ नागरिकको कार्ड देखाउने र त्यो कार्डकै आधारमा पनि पाउने जुन सरकारले दिने सेवा सुविधाहरूमा उहाँहरूले पाउनु भएको छ भन्ने मलाई विश्वास छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ प्युठान जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष रमेश कुमार श्रेष्ठसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब ज्येष्ठ नागरिक सँगसँगै शिक्षाको कुरा गरौँ न, प्युठान जिल्लामा शिक्षाको गुणस्तर चाहिँ कस्तो छ?
गत वर्ष त प्युठान जिल्ला सबैभन्दा कम, यो एसईमा सबैभन्दा कम नतिजा ल्याउने जिल्लामा दर्ज भएको जिल्ला हो र यसपटकको भनौँ अथवा भनौँ यो शैक्षिक सत्र 2082 को 81 को रिजल्ट चाहिँ अलिकति सुधारोन्मुख छ, देखिएको छ। त्यसो भएको हुनाले अब यो प्युठान जिल्लाको शैक्षिक गुणस्तरको लागि पनि हामी पटक पटक जिल्ला तहमा पनि धेरै खालका कार्यक्रमहरू गऱ्यौँ।
पालिका स्तरमा पनि धेरै खालका कार्यक्रम गऱ्यौँ, विद्यालय स्तरमा पनि धेरै खालका कार्यक्रमहरू गरेको हुँदाखेरि यो क्रमिक रूपमा सुधार हुँदै गएको छ भन्ने मलाई लाग्छ।
सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूमा राजनीति अलि बढी हाबी हुन्छ, शिक्षकहरू राजनीति झोला धेरै बोक्नुहुन्छ, जसले गर्दा चाहिँ शैक्षिक गुणस्तर चाहिँ उकास्न सकिएको अवस्था छैन भनिन्छ नि। प्युठानमा चाहिँ त्यो अवस्था कस्तो छ?
अनि यो अघिल्लो वर्षसम्म भनौँ न, एक दुई वर्ष अगाडिसम्म त्यो खालको प्रवृत्ति चाहिँ देखिएकै हो र अहिले त्यो प्रवृत्तिलाई कम गर्नको लागि अहिले शिक्षकहरू कुनै पनि राजनीतिक दलकोमा आबद्ध हुन नपाइने भन्ने खालको जुन सङ्घीय सरकारबाट जुन खालको नीति आएको छ, त्यसले गर्दाखेरि उहाँहरूको संलग्नता प्रत्यक्ष रूपमा चाहिँ एकदम कमै नै देखिन्छ।
अब शिक्षा सँगसँगै स्वास्थ्यको कुरा गरौँ न, स्वास्थ्य चाहिँ कतिको गुणस्तरीय प्राप्त गर्नु भएको छ प्युठानवासीले?
स्वास्थ्यको सन्दर्भमा कुरा गर्दाखेरि अब पाउनुपर्ने जुन नेपाल सरकारले उपलब्ध गराउनु पर्ने मापदण्ड अनुसारका सेवा सुविधाहरू कहीँ कतै पुरै उपलब्ध छ जस्तो मलाई त लाग्दैन। त्यही पनि अब जे जति छ त्यो चाहिँ अलिकति केही हदसम्म चाहिँ प्राप्त गर्नुभएको छ।
सरकारले त 97-98 प्रकारका औषधिहरू चाहिँ निशुल्क रूपमा प्रदान गर्ने भनिरहँदा त्यहाँका स्वास्थ्य चौकीहरूमा ती औषधिहरू उपलब्ध हुने अवस्था छ कि छैन त?
अनि अब त्यो हामी हाम्रो गाउँपालिकाको बारेमा त म एकदमै भन्न सक्छु कि, तर समग्र जिल्लाकै बारेमा त्यो बारेमा चाहिँ म त्यति धेरै गर्न सक्दिनँ। तर नेपाल सरकारको मापदण्ड अनुसार पाउनुपर्ने, निःशुल्क पाउनुपर्ने औषधिहरूको सन्दर्भमा पनि सबै पालिकाहरूले औषधि खरिद गर्नुभएको छ र त्यही हिसाबले चाहिँ वितरण पनि भएको छ र पाउनु भएको छ भन्ने मैले आशा गर्न सक्छु।
अब प्युठान जिल्ला भनेपछि स्वर्गद्वारी तीर्थस्थल भएको जिल्ला भनेर पनि चिनिन्छ, जसले गर्दा पर्यटकहरूको ओहोरो दोहोरो पनि धेरै छ भन्ने सुनिन्छ।
हजुर।
पर्यटकहरू त्यहाँ घुम्न आउँदाखेरि उहाँहरूले कस्तो किसिमको सुविधाहरू पाउनु भएको छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले पछिल्लो चरणमा हेर्ने हो भने यो स्वर्गद्वारीमा आउने अधिकांश इन्डियन नागरिकहरू हुनुहुन्छ र यहाँ त्यो खालको जुन उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू हो त्यो पुरै प्राप्त गर्नुभएको छ कि भन्ने मलाई लाग्दैन। किनभने पर्यटकहरूको चाप अनुसार हामीले यो प्युठान जिल्लामा होटेलका सुविधाहरू अलि न्यून छ र उहाँहरूलाई बसोबासलाई पनि अलिकति केही हदसम्म समस्या छ जस्तो मलाई लाग्छ। सँगसँगै अब समस्या त त्यो लजिङ फुडिङले गर्दाखेरि पनि त्यति धेरै जुन हिसाबले बस्ने गरे आउनुपर्ने पर्यटकहरू हो, उहाँहरूलाई अलिकति समस्या छ कि भन्ने मलाई लाग्छ।
यसको सुधारको लागि यहाँहरूको जिल्लावासीहरूले केही सोचेको अवस्था छ त?
अब त्यो पर्यटकहरूकै चापलाई मध्यनजर गरेर अब यो होटेल व्यवसायीहरूको तर्फबाट अलिकति सेवा सुविधा विस्तार गरौँ भन्नेतर्फ केही हदसम्म त देखिएको छ। यसलाई अझै बढाउँदै लानुपर्छ भन्ने कुरामा चाहिँ त्यो छलफल पनि भइराखेको छ र सँगसँगै यो जुन त्यही क्षेत्रसँग सम्बन्धित व्यवसायी साथीहरूलाई सँग पनि हामी बारम्बार छलफल गर्ने चाहिँ गरिराखेका छौँ र क्रमिक रूपमा चाहिँ बढ्दो रूपमा नै देखिन्छ।
अब माथि स्वर्गद्वारी मन्दिरमा पुगेपछि त्यहाँ पनि बस्ने आश्रमहरू रहेछ, त्यो आश्रमको व्यवस्थाहरू चाहिँ कस्तो छ त्यसको बारेमा पनि केही जानकारी छ?
हजुर। अब आश्रममा बसोबास गर्ने व्यवस्था त छ, तर जति पर्यटकहरूको त्यहाँ यो स्वर्गद्वारी मन्दिरमा आगमन भएको छ पुरैलाई थेग्न सक्ने खालको आश्रम चाहिँ अझै बन्न सकेका छैन। त्यसलाई अब त्यो अलिकति अलिक ठुलो खालको आश्रमको निर्माण पनि हुँदैछ, त्यो निर्माणकै चरणमा छ र अहिले जे होस् त्यहाँ जो जो जानुहुन्छ उहाँहरूलाई खानको लागि त्यति धेरै समस्या चाहिँ हुँदैन र बस्नको लागि अलिकति समस्या चाहिँ हुनसक्छ, खानको लागि चाहिँ त्यति धेरै समस्या चाहिँ छैन। र अर्को कुरा अहिले पछिल्लो चरणमा स्वर्गद्वारी आउने, स्वर्गद्वारी आइसकेपछि यो हाम्रो यो अर्घाखाँची जिल्लाको सुपादेउराली मन्दिर यतैबाट स्वर्गद्वारी दर्शन गर्ने, त्यसपछि फर्किने क्रममा सुपादेउराली मन्दिर दर्शन गर्न जाने त्यो खालको परिपाटी पनि अलि बढेको छ। त्यसको त्यो खालको जुन पर्यटकहरूको रुट तय भएको छ त्यसलाई मध्यनजर गरेर पनि हामी यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सबैको चासो चाहिँ बढ्दै गएको छ।
अब प्युठान जिल्ला भनेपछि पहाडी जिल्ला, खानेपानीको चाहिँ कस्तो व्यवस्था छ, कस्तो सुविस्ता छ?
अहिले अधिकांश ठाउँहरूमा अब यो ग्राभिटी फ्लो भन्छ जुन खानेपानीको अवस्था, त्यो क्रमिक रूपमा मुहानहरू सुक्दै जाने क्रमले गर्दाखेरि अब खानेपानीको समस्या जता जता देखिन्छ त्यता त्यता हाम्रो यो लिफ्टिङ गरेर जुन खानेपानीको पनि व्यवस्थापन गरे हुनाले अब त्यति धेरै समस्या चाहिँ छैन अहिले यो प्युठान जिल्लामा। कुनै कुनै ठाउँहरूमा मात्रै हो, नत्र जुन पर्यटकीय क्षेत्र स्थलहरू छन् त्यसमा त्यति धेरै समस्या चाहिँ देखिँदैन।
जुन जुन ठाउँमा पानीको राम्रो सुविधा छ भन्नुभयो, त्यो ठाउँमा पानीको कस्तो किसिमको व्यवस्था गरिएको छ? जमिन मुनिबाटै पानी निकालिएको हो वा अथवा खोलाहरूबाट लिफ्टिङ गरेर गुणस्तरीय पानी उपलब्ध गराएको हो, त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
प्रायः त खोलाकै छेउछाउमा इनार खनेर लिफ्टिङ गरेर नै व्यवस्थापन गरिएको छ त्यसको त।
बाटोघाटो कस्तो खालको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
होइन, त्यति धेरै असुविधा छैन। अब बाटो कच्ची बाटोहरू अधिकांश ठाउँमा जान्छ, कतिपय बाटोहरू पक्की हुने क्रममा पनि छ। धेरै ठाउँमा यो प्युठान जिल्लाका अधिकांश ग्रामीण भेगहरूमा पनि यो सडक यातायातको चाहिँ राम्रै सुविधा छ अहिले पछिल्लो अवस्थामा।
स्वर्गद्वारी दर्शन गर्न आउने पर्यटकहरूका लागि तलबाट यदि हामी लोकल गाडी चढेर आउने हो भने माथि मन्दिर जानको लागि त्यहाँ लोकल गाडीहरूको पनि व्यवस्था छ?
होइन, गाडीको असुविधा चाहिँ छैन। अहिले स्थानीय स्तरमा पनि पर्यटकहरूलाई माथिसम्म जानलाई त्यति धेरै असुविधा चाहिँ छैन, गाडीहरू उपलब्ध चाहिँ हुन्छ।
प्युठान जिल्लाका अन्य ठाउँहरूमा जानको लागि पनि सार्वजनिक यातायातको राम्रो व्यवस्था छ त्यहाँ?
अधिकांश ठाउँहरूमा चाहिँ छ,
अनि ती सवारी साधनहरूमा भाडा दर चाहिँ कस्तो छ? सरकारले तोके अनुसार नै छ कि त्यहीँको मनोमानी छ?
त्यति धेरै मनोमानी चाहिँ छैन। अब जिल्ला प्रशासन कार्यालय अनि यातायात व्यवसायीहरू सबै बसेर एउटा भाडा दर निर्धारण गरेको छ र त्यही भाडा दर अनुसार यो भाडा लिने गरेको छ यहाँ प्युठानको हकमा।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका तमाम आम श्रोताहरूलाई खाद्य वस्तुहरू गुणस्तरीय नै उपभोग गरौँ भन्नका लागि यहाँको सुझाव सल्लाहहरू केही छन्?
खासमा अब आम रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्य राम्रो हुनको लागि यो खाद्य वस्तुहरूको गुणस्तर सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यसो भएको हुनाले यो जुन हामीले खाद्य वस्तुहरू उपभोग गर्छौँ, यो खाद्य वस्तु उपभोग गर्दाखेरि सकेसम्म यो गुणस्तर छ कि छैन भन्ने कुरालाई अलिकति ध्यान दिन मैले अनुरोध गर्छु। र बजारमा पाउने जुन खाद्य वस्तुहरू छ त्यो खास गरिकन यो डेट गएको नगएको हेर्नलाई पनि मैले अनुरोध गर्छु।
हजुर, हामीलाई समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण जानकारी गराउनुभयो। यहाँलाई कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, कुराहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्युठान जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष रमेश कुमार श्रेष्ठ। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।